नमस्कार, म जगदीश खरेल। आज म प्रकृतिको रानी प्रदेश नम्बर 4 को पोखरामा आइपुगेको छु। आजको हट सिटमा प्रदेश नम्बर 4 का मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ मेरो साथमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ कति भाग्यमानी है, यति सुन्दर ठाउँको मुख्यमन्त्री हुनुभएको छ तपाईँ
अब लेखेर ल्याउनुपर्छ नि।
है।
हजुर
प्रदेश नम्बर 4 प्राकृतिक हिसाबले चाहिँ नि साँच्चीकै सुन्दर छ है।
हजुर।
आज प्रदेश नम्बर 4 को अलिकति विषयमा बोल्दाखेरि हामीसँग यो यो सामर्थ्य छ, हामीसँग यो यो क्षमता छ, हामीलाई प्रकृतिले दिएको यो छ, हामी आफैले बनाएको यो छ है, हाम्रो स्ट्रेन्थ यो हो भनेर चाहिँ नि आम नेपाली जनतालाई भन्नु पर्यो भने के भन्नुहुन्छ?
होइन, हामी आफैले बनाएको चिज त धेरै छैन अहिले। यो फेवाताल पनि एक खालको मानव निर्मितै हो यो, होइन? तल ड्याम नभएको भए यो फेवाताल नहुनु पनि सक्थ्यो। प्रकृतिको र संस्कृतिको सङ्गम हो हाम्रो प्रदेश। सायद चाहिँ हाम्रो प्रदेशभित्रको हरेक गाउँहरूलाई हामी लिभिङ म्युजियम भन्छौँ। प्रत्येक गाउँमा चाहिँ पृथक पृथक खालको मौलिक खालको संस्कृतिहरू छन्, संस्कारहरू छन् र प्रकृतिले पनि सायद सबैभन्दा धेरै वरदान दिएको हाम्रो प्रदेशलाई हो। यो प्रकृति र संस्कृतिको सङ्गमलाई प्रदेशको जनताको समृद्धिको लागि अधिकतम रूपमा उपयोग गर्नुपर्छ, उपभोग गर्नुपर्छ। त्यसको लागि हामीले चाहिँ यसको सौन्दर्यीकरण अझ बढाउनुपर्छ भन्ने हामीलाई लागेको छ। दोस्रो कुरा चाहिँ ऊर्जाको, खास गरिकन जलस्रोतको पनि हामी सम्पन्न छौँ र सायद सौर्य ऊर्जामा पनि सबभन्दा सम्पन्न प्रदेश हाम्रै प्रदेश हो, किनभने हाम्रो प्रदेशमा 1000 मेगावाट जति सौर्य शक्ति उत्पादन हुन सक्ने क्षमता छ हाम्रो। वायु ऊर्जा पनि कहीँ चाहिँ चलिरहेको छ भने हाम्रै प्रदेशमा चलिरहेको छ, होइन? त्यस कारणले ऊर्जाका सबै क्षेत्रहरूको उत्पत्ति थलो या त्यसको धनी प्रदेश हाम्रो प्रदेश भएको हुनाले ऊर्जा र पर्यटन हाम्रो समृद्धिको आधारहरू हो। हाम्रो प्राथमिकता तोक्दाखेरि हामीले पर्यटनलाई पहिलो प्राथमिकता तोकेका छौँ। ऊर्जा, त्यसमा मूलत जलस्रोत र सौर्यलाई चाहिँ हामीले दोस्रो प्राथमिकता तोकेका छौँ। तेस्रो चाहिँ कृषि 2 नम्बरमा जस्तो, 5 नम्बर जस्तो समथर भूभाग धेरै नभए पनि जति छ हाम्रो एकदमै पहाडी भूभागमा धेरै पर्दाखेरि पनि धेरै उर्वरशील चाहिँ ठाउँ हो हाम्रो। त्यस कारणले कृषिको आधुनिकीकरण, त्यसको यान्त्रिकीकरण, त्यसको व्यावसायीकरण हामीले गऱ्यौँ भने आगामी 5 वर्षभित्र हामी हाम्रो प्रदेशलाई खाद्यान्नमा आत्मनिर्भर बनाउने भनेकै छौँ। कतिपय विषयमा हामी त्यसलाई चाहिँ आयात प्रतिस्थापन गर्ने, निर्यात चाहिँ प्रवर्धन गर्ने खालको कृषिजन्य उद्योग व्यवसाय चाहिँ सञ्चालन गर्ने भनेकै छौँ। र लघु उद्यम, घरेलु उद्यम र सानो उद्यमको पनि यो चाहिँ प्रशस्त सम्भावना भएको ठाउँ हो अरू ठाउँको तुलनामा। त्यस कारणले उद्योगलाई पनि हामीले चाहिँ तेस्रो चौथो नम्बरमा राखेका छौँ। यो सबै कुराको चाहिँ विकासको लागि पूर्वाधार चाहिँ मुख्य आधार बनाएका छौँ र
यति कुरा तपाईँको कार्यकालभित्र गर्न सक्नुहुन्छ मुख्यमन्त्रीज्यू?
गर्न सबै चाहिँ 100% गर्न सकिन्छ भन्ने मलाई लाग्दैन त्यस्तो त, तर हामी त्यसको सबै पूर्वाधारहरू तयार गरिसकेका हुन्छौँ।
आज हामी फेवातालमा छौँ होइन?
हजुर,
यो फेवातालको मापदण्ड कतिचोटि बन्यो तर कहिले कार्यान्वयन भएन। तपाईँको पालामा कार्यान्वयन हुन्छ?
फेवातालको हामी कार्यान्वयन गरेर छोड्छौँ, होइन? यो चाहिँ तपाईँको नेपाल सरकारको, योभन्दा केन्द्रीय अगाडिको केन्द्रीय सरकारको कहिले ध्यान नगएको ठाउँ हो यो। र
कहिलेबाट कार्यान्वयन गर्नुहुन्छ?
त्यतिखेर चाहिँ महानगर या उपमहानगरपालिका जे हुन्थ्यो त्यसले पनि धेरै गर्न सकेन, त्यसले चाहिँ सही दिशा लिन सकेन। यसपटक चाहिँ हामीले त्यस कारणले अब यो ताल चाहिँ तपाईँको सिमसार क्षेत्रको हिसाबले सङ्घीय प्रदेशको चाहिँ अधिकार क्षेत्रभित्रको कुरा हो। जलाधार क्षेत्रको हिसाबले यो स्थानीय तहसँग यसको अधिकार छ। जल उपयोगको हिसाबले हाम्रो अधिकार क्षेत्रभित्र भएको हुनाले हामीले चाहिँ यसलाई संरक्षण गर्नको लागि खालि फेवातालको मात्रै विषय छैन हाम्रो। हामी चाहिँ तपाईँले भन्नुभएको जस्तै प्राकृतिक स्रोत र साधनले सम्पन्न चाहिँ यस कारणले छौँ कि हाम्रो पोखरा चाहिँ अरू कुनै राजधानीभन्दा एउटा पृथक चाहिँ के मानेमा छ भनेदेखि यहाँ चाहिँ 9वटा तालहरू छन्।
धेरै छन् तालहरू यहाँ।
तिनको चाहिँ हामीले संरक्षण गर्नुपर्ने, तिनको विकास गर्नुपर्ने, तिनको सौन्दर्यीकरण गर्नुपर्ने, त्यसका लागि चाहिँ हामीले काम गर्नुपर्ने छ।
अब यसको मापदण्ड त बनिसक्यो होइन? के छ मापदण्ड?
त्यस कारण हामीले ताल संरक्षण र विकास प्राधिकरण गठन गर्ने भनेका छौँ। यसबाट नीति कार्यक्रम हामीले पास गरेका छौँ। बजेटमा पनि केही केही कुराहरू छुट्याएको छ। महानगरले पनि यसमा सहकार्य गर्ने भनेको छ। अब हामी प्राधिकरणको माध्यमबाट, अधिकार सम्पन्न प्राधिकरणको माध्यमबाट यसको चाहिँ आचार संहिता भन्नुहोस्, मापदण्ड भन्नुहोस्, त्यो निर्धारण गरेर फेवाताललाई पूर्ववत अवस्थामा फर्काउने अभियानमा छौँ हामी।
ढलहरू बगिराख्दो रहेछ।
अनि त्यो त्यसैको चाहिँ प्रबन्ध गर्नु पऱ्यो नि त। त्यसो भए नबगिरहेको भए त प्रबन्ध गर्नुपर्ने थिएन, संरक्षण गर्नुपर्ने थिएन।
अब त कामै गर्नुपर्ने बेला भयो।
अब हामी चाहिँ यो आर्थिक वर्षदेखि हामी चाहिँ यो कामको अभियान सुरु गर्छौँ।
अब त यो वा त्यो बहानामा तपाईँलाई छुट छैन नि मुख्यमन्त्रीज्यू।
अर्कोपटक जगदीश खरेल चाहिँ यो फेउतालमा पृथ्वी सुब्बा गुरुङसँग चाहिँ पोखरामा आएर चाहिँ अन्तर्वार्ता लिनु पर्दाखेरि होइन मुख्यमन्त्रीज्यू यहाँ त ढलाइ आउँदो रहेछ नि भन्ने चाहिँ स्थितिको कामको चाहिँ प्रारम्भ भएर रहेछ, गर्नु भएको रहेछ मुख्यमन्त्रीले भनेर चाहिँ हामी सन्देश दिन सक्छौँ।
कति 2-3 तलासम्मको घरको मापदण्ड थियो के अरे, 10-11 तला पनि बनेछन्।
त्यो त अब त्यो त धेरै कथा पुरानो कुराहरूको कथा हालेर सम्भव भएन, बनिसकेको कुराहरू हामी भत्काउन अहिले सक्दैनौँ, सायद ठुलो सम्पत्ति नोक्सान हुन्छ।
अब के गर्नु अबको कार्यान्वयन?
अब एकपल्ट कट अफ चाहिँ निर्णय गरेर बाँकी चाहिँ म मापदण्ड पुरो गर्ने कुरामा अब हाम्रो प्राधिकरणले काम गर्छ।
यो अलिकति नाकाहरू, अब तपाईँ त प्रदेश नम्बर 4 को मुख्यमन्त्री भएकोले तपाईँको जिम्मामा कास्की जिल्ला मात्रै छैन, अब लमजुङ छ, गोर्खा छ, तनहुँ छ, जति पनि जिल्लाहरू छन् नि, अब मुस्ताङ, मनाङ, यी जति पनि कतिवटा जिल्ला छन्?
एक्ज्याक्टली हाम्रो 11वटा जिल्ला छ
11वटा जिल्ला, 11वटा जिल्लाको मुख्यमन्त्री हो नि तपाईँ।
हो।
ती समग्र जिल्लाको विकासको खाका छ तपाईँसँग?
अब 11वटा जिल्लाको मुख्यमन्त्रीसँग 11वटा जिल्लाको खाका नभइकन पोखरा मात्रै खाका त हुँदैन होला नि। तर के हो भनेदेखि हाम्रो विकासको सबै क्षेत्रको चाहिँ ठाउँको इपी सेन्टर त पोखरै हो, त्यसको मूल थलो त पोखरै हो। पोखरा आफैमा एउटा अन्तर्राष्ट्रिय ब्रान्ड पनि हो। यसलाई आज ब्रान्डिङ गरेर चाहिँ हामीले यसलाई प्रयोग गरेर अरू चाहिँ 10वटा जिल्लाहरूमा चाहिँ यहाँबाट प्राप्त भएको चिजहरूलाई हामीले त्यहाँ चाहिँ विस्तृतीकरण गर्ने, विस्तारित गर्ने, विविधीकरण गर्ने कुरा हो।
अहिले कति अर्बको बजेट यसपाला तपाईँले
त्यसको लागि हामीले चाहिँ अहिले हामी चाहिँ सबभन्दा बजेटको हिसाबले हामी गरिब प्रदेश 24 अरब 2 करोड 33 लाख चाहिँ हाम्रो।
कति पुर्याउनुहुन्छ त? अब त्यो त साधारण खर्चमा कति जाला, पुँजीगत खर्च कति छुट्याउनु भएको छ?
अब मैले के देख्छु भनेदेखि हामी चाहिँ एकदमै वस्तुवादी व्यवहारिक बजेट बनाएका छौँ हामीले, र हाम्रो बजेटको चाहिँ पुँजीगत खर्च चाहिँ 71% छ। पुँजीगततर्फको चाहिँ हाम्रो बजेटको व्यवस्थापन चालुतर्फ 29% हो। त्यस कारणले यो बजेटलाई मात्रै पनि 80% त्यसको पुँजीगत खर्च चाहिँ गर्न सक्ने ठाउँमा कटाउन सक्यौँ भने हामी सफल हुन्छौँ,
राजस्व सङ्कलनको के छ,
राजस्व सङ्कलनको क्षेत्र चाहिँ यो अलिक कमजोर क्षेत्र हो हाम्रो, होइन। त्यस कारणले हामीले अरूले जस्तो 9 अरब उठाउँछौँ, 5 अरब उठाउँछौँ भनेको छैन। हामीले जे हो त्यही चाहिँ आफ्नो हैसियतमा बसेर उठाउने भनेका छौँ।
कति छ योजना?
हामी करिब 3 अरब जति उठ्ला कि भन्ने छ, त्यसमा चाहिँ राजस्व बाँडफाँडको कुरा हुन्छ, हामीले पाउने अलिक थोरै हुन्छ।
तपाईँको टिम कस्तो छ, विङ्सहरू मुख्यमन्त्रीज्यूको?
अब मुख्यमन्त्रीले बनाएको टिम चाहिँ कमजोर छ भन्न त मुख्यमन्त्रीले मिल्दैन, राम्रै टिम रोजेको, राम्रै मान्छेले रोजेको हो।
तर तपाईँलाई तपाईँको अर्थमन्त्री किरण गुरुङले जति सहयोग गर्नुपर्ने हो गर्नुभएको छैन भन्ने कुरा पनि आएछ, हो?
र मेरो होइन, अब यो उहाँको मनैदेखि या चाहिँ यो टिमलाई असहयोग गरौँदेखि भन्ने चाहिँ 1% पनि छैन। यो टिमलाई सफल पार्नुपर्छ, आर्थिक समृद्धि हाम्रो प्रदेशको ल्याउनुपर्छ भन्नेमा चाहिँ हुनुहुन्छ। अब शैलीगत गर्नुभएको छ, फुल 100% सपोर्ट।
अर्थमन्त्रीले तपाईँलाई सहयोग गर्नुभएको छ या छैन? फुल सपोर्ट छ? बाहिर आएको कुरा
मुख्यमन्त्रीको चाहिँ मन्त्री भएपछि सपोर्ट नगरेर हुन्छ र? किन यो त के अरे प्राइम मिनिस्टर सिस्टमै हो नि, मुख्यमन्त्रीको सिस्टमै हो नि। हामी जुन सिस्टममा छौँ त्यो सिस्टममा
होइन, तर तपाईँको टिमका मान्छेहरूले जो तपाईँका विङ्सहरू हुन्,
गरेको छ, त्यसमा कुनै शङ्का छैन। अब क्षमता, योग्यता, मान्छेको आनी बानी, प्रवृत्ति, स्वभावले चाहिँ तलमाथि गर्छ कि यो कुराहरू होइन। अब मेरो वेभलेन्थ र उहाँको वेभलेन्थ मतलब लक्ष्यमा चाहिँ हामी मिल्नु पऱ्यो, हाम्रो मिसनमा मिल्नु पऱ्यो, हाम्रो भिजनको उद्देश्यमा मिल्नु पऱ्यो। यसमा कुनै फरक छ भन्ने मलाई लाग्दैन। कार्यान्वयनको तहमा जाँदाखेरि कसैले अलि ढिलो गर्ने, कसैले अलि छिटो गर्ने, त्यो चाहिँ हुन्छ। व्यक्तिको चाहिँ कतिपय विशिष्ट गुणहरू हुन्छ नि, त्यसले के के कुराहरू प्रभावित गर्ने भएको सार्वजनिक सार्वभौम रूपमा हाम्रो यो निर्णयमा कुनै तलमाथि छैन।
अनि यो पार्टी एउटै छ तपाईँको, तपाईँ प्रदेश नम्बर 4 को मुख्यमन्त्री हुनुहुन्छ अनि केन्द्रमा प्रधानमन्त्री केपी ओली हुनुहुन्छ, किन यस्तो मन नमिलेको जस्तो देखिएको?
हजुर,
तपाईँ केन्द्र सरकारसँग चाहिँ बडो असन्तुष्ट भएको अभिव्यक्तिहरू सुनिराखिन्छ, कुरा के हो भन्नुहोस् त?
मन नमिलेको होइन, मन नमिलेको होइन। त्यसैले चाहिँ त्यो कम्युनिस्ट पार्टी हो। त्यो कम्युनिस्ट पार्टीमा के चाहिँ खास गरेर नेकपा एमाले, जो साबिक नेकपा एमाले भुर्काको विरासत के हो भनेदेखि मनमा लागेको कुरा भन्न सक्छ, पाउँछ उसले।
केन्द्र सरकारप्रति
मलाई नीतिगत र केन्द्र सरकारको चाहिँ सबै कुरा म चाहिँ समर्थन गर्नुपर्छ। केन्द्र सरकारको स्थितिगान गर्नलाई म मुख्यमन्त्री भएको होइन नि, म यो प्रदेशको समृद्धिको लागि मुख्यमन्त्री भएको, संविधानको कार्यान्वयनको लागि मुख्यमन्त्री भएको, सङ्घीयताको कार्यान्वयनको लागि मुख्यमन्त्री भएको। केन्द्रीय सरकारले ल्याउने बजेट या त्यसको नीति र कार्यक्रममा यो चाहिँ कुराको विपरीत छ भने त्यो त मैले चाहिँ भन्न पाउनु पऱ्यो नि त्यसमा। म त्यस कारणले त्यसमा चाहिँ जहिले पनि म क्रिटिकल छु।
केन्द्र सरकारले बजेट राम्रो दिएन भन्ने नै त हो तपाईँको, त्यही होइन त?
केन्द्र सरकारले थोरै बजेट दियो भन्ने आधारमा मैले विरोध गरेको होइन।
के हो त?
मेरो विरोध कहाँनिर छ भनेदेखि केन्द्र सरकारले प्रदेश सरकारलाई हेर्ने दृष्टिकोण बदल्न पऱ्यो। सुरुमा चाहिँ तपाईँको वित्तीय समानीकरणको जुन सिलिङ तोकेको छ नि, त्यो सिलिङ नै अपमानजनक थियो भने प्रदेशलाई उसले 12-13% मात्रै सिलिङ राख्यो नि, सिलिङ नै 12-13% छ त।
कसरी
अनि 13-14 अरबको चाहिँ खरबको बजेटमा चाहिँ हामीले कति पाउँछ, पाउने त्यति नै होला नि। त्यही अन्यायपूर्ण थियो। जबकि मैले भन्ने गरेको छु, स्थानीय सरकारहरू चाहिँ सेवा प्रदाय संस्थाहरू हुन्, सरकारहरू हुन्। तिनले आधारभूत स्वास्थ्यको कुरा, आधारभूत शिक्षाको कुरा, सामाजिक सुरक्षाको कुरा, त्यसलाई व्यवस्थित गर्ने कुरा, जनताका दैनन्दिन समस्याहरू चाहिँ हल गर्ने कुरा त्यसको चाहिँ मुख्य दायित्व हो। अब नेपाल सरकारको या सङ्घीय सरकारको दायित्व के छ? अन्तर्राष्ट्रिय यस्तै चाहिँ चीनमा गएर, भारतमा गएर, अमेरिका गएर, बेलायतमा गएर या अरू अरू मुलुकमा गएर चाहिँ अरू अरू मुलुकसँगको सम्बन्धहरू व्यवस्थित गर्ने, कूटनीतिक सम्बन्धहरू विस्तार गर्ने र सिङ्गो चाहिँ प्रदेश र स्थानीय तहको चाहिँ 700वटा 60 सरकारहरूको त्यसले अभिभावकता प्रदान गर्नुपर्छ। त्यो सरकारहरूको चाहिँ समन्वय गर्नुपर्छ। ऊ चाहिँ अहिले पनि फेरि त्यही तपाईँ सबै कुरा चाहिँ हिजो जस्तै मैले सिंहदरबार नै राख्छु भन्यो भने त्यसमा पृथ्वी सुब्बा गुरुङले केपी ओली भए पनि जो प्रधानमन्त्री भए पनि विरोध गर्छ। किन यो हाम्रो चाहिँ नीतिको विरुद्धको कुरा हो, हाम्रो सिद्धान्तको विरुद्धको कुरा हो, हाम्रो संविधानको भावना र मर्म विरुद्धको कुरा हो।
तर स्वयं प्रधानमन्त्री केपी ओलीले के भन्नुभएको छ भने स्मरण होस् भनेर उहाँले संसदमा बडो स्पष्ट रूपमा भन्नुभएको छ, केन्द्र सरकारकै अन्तर्गत हुन् है, यी छुट्टै प्यारलल सरकार चाहिँ होइनन् भन्ने खालको आशय संसदमा स्पष्ट रूपमा भन्नुभएको छ नि,
त्यो सङ्घीयताको मर्म विपरीतको कुरा हो भन्छु मैले। किन सङ्घीयतामा चाहिँ कोही जुनियर सिनियरको सङ्घीयताको खास सार्वभौमिक सिद्धान्तको त्यसको मर्मको कुराकानी गर्ने हो भने कुनै सरकार चाहिँ माता चाहिँ हुँदैन, जुनियर सिनियरको कुरा पनि हुँदैन।
उहाँले त भन्नुभएको छ।
तर हाम्रो संविधानले चाहिँ के प्रबन्ध गरेको छ, आफ्नो आफ्नो अधिकारको चाहिँ कुरा छँदैछ, आफ्नो आफ्नो अधिकारको कुरा छँदैछ होइन।
अब सुरुमै तपाईँ त्यसो भए त प्रधानमन्त्रीलाई कसरी क्रस,
त्यस कारण सुनौ न, आफ्नो आफ्नो अधिकारको कुरा छँदैछ नि। त्यसो भए त हामीलाई चाहिँ किन सरकार भनेको, किन हामीलाई चाहिँ के अरे विधायकी अधिकार दिएको, किन चाहिँ हामीलाई कार्यकारी अधिकार दिएको, किन हामीलाई चाहिँ कुनै कतिपय कुरामा न्यायिक अधिकार दिएको? हिजो जस्तै चाहिँ विकास समिति भनिदिया हुन्थ्यो नि, किन सरकार स्थानीय तहको सरकार भन्नु पर्थ्यो, किन चाहिँ प्रदेश सरकार भन्नु पर्थ्यो? सरकार सरकारै हो नि। त्यसको चाहिँ भिन्नता के मात्रै छ भनेदेखि कतिपय विशेष अधिकारको क्षेत्रहरूमा चाहिँ त्यसको भिन्नता छ र कतिपय कुरामा उहाँले भनेको कुरा एउटा साँचो कुरा के छ भने हामी पैसा छाप्न सक्दैनौँ नि। नेपालभरि चल्ने मुद्रा छाप्ने त सङ्घ सरकारले हो, त्यसमा नै उहाँ चाहिँ तलको सरकारले चाहिँ हाम्रो चाहिँ विरुद्धमा जान पाउँदैन भन्ने कुरा सही कुरा हो। हामी यहाँ अर्को पृथ्वी सुब्बा गुरुङले 4 नम्बर प्रदेशमा अर्को पैसा चलाउँछ भनेर छाप्न थाल्यो भने त्यो गलत कुरा हो होइन। तर यहाँको चाहिँ नीति र कार्यक्रम यो प्रदेशको विकासको लागि के ल्याउने भन्ने कुरा म स्वतन्त्र छु, मलाई उहाँले डिक्टेट गर्न सक्नुहुन्न, पाउनुहुन्न।
तर आजको दिनमा
म चाहिँ बजेट ल्याउने कुरा जति बजेट मैले पाउँछु त्यो बजेट चाहिँ कसरी कार्यान्वयन गर्ने भन्ने कुरा म स्वतन्त्र छु, म सार्वभौम छु, त्यो मेरो अधिकारको कुरा हो, उहाँले डिक्टेट गर्न पाउनुहुन्न। त्यसमा समन्वयको कुरा, समझदारीको कुरा, यसो गर्नु पऱ्यो भन्ने कुरा त यो बेग्लै कुरा होला।
होइन, तर यही बिचमा पनि केन्द्रले यति पैसा दिएन, उति दिएन, बजेट राम्रो छुट्याएन भनेर अलिक असन्तुष्टि जाहेर गर्नुभयो तपाईँले। अब आफैले पनि केही गर्नु पर्यो
अब सुन्नुहोस् न, सुन्नुहोस्, यसमा चाहिँ कुरा के छ भने अहिले सङ्घीय सरकार चाहिँ जुन छ, नेपाल सरकार जुन छ, त्यसले त विगतको सारा चाहिँ तपाईँको सम्पत्तिको विरासत त त्यसैमा उसैको हातमा आयो नि। हामी त भर्खर हिजो अस्ति जन्मेको, नेपाल सरकार त योभन्दा कति वर्ष, कति हजार वर्ष अगाडिदेखि थियो। यहाँ चाहिँ अलि के अरे वर्गको कुराकानी गर्दाखेरि 1825बाट जो एकीकृत नेपाल बनाएको थियो त्योदेखि त्यो सरकार काठमाडौँमा जारी छ, चलिरहेछ। र हिजोको आजसम्मको चाहिँ नेपालको सम्पूर्ण जनशक्ति उसको हातमा छ, सम्पूर्ण स्रोत र साधन उसको हातमा छ। अब त्यो स्रोत र साधन र त्यो जनशक्ति चाहिँ अहिलेको चाहिँ संवैधानिक सुन्नुहोस्,
होइन? त्यो स्रोत र साधन त सिंहदरबारमा मात्रै रहेन नि पृथ्वी सुब्बा गुरुङज्यू, मुख्यमन्त्रीज्यू, पोखरामा पनि आयो, मुस्ताङमा पनि गयो, लाहानमा पनि गयो, विराटनगरमा पनि गयो, धनगढीमा पनि गयो, होइन?
होइन, त्यही छ नि, त्यहीँबाट आएको हो नि, होइन आयो होइन, छन् त त्यहीँ थियो नि। ल त मेरो एउटा प्रश्न उत्तर दिनुहोस्, त्यसो भए एउटा प्रश्न उत्तर दिनुहोस्।
भन्नुहोस् त।
त्यो के भने पृथ्वी सुब्बा गुरुङ जुन मन्त्री भएको थियो उसमा एक पैसा थियो, एकजना कर्मचारी थियो उसको? थिएन नि। त्यो सबै कहाँबाट आउनु पर्थ्यो? जोसँग छ। अब त्यसले चाहिँ अहिलेको संवैधानिक व्यवस्था अनुसार बाँडचुँड गर्नु पर्थ्यो, बाँडफाँड गर्नु पर्थ्यो। बाँडफाँड गर्ने कुरामा नि ढिलाइ गरिरहेछ, आजसम्म कर्मचारी पठाएको छैन।
तर आजको दिनसम्म
त सुन्नु, अनि व्यवस्था चाहिँ जब सम्पत्ति सबै उसले राखेको छ भने हाम्रो संवैधानिक रूपले चाहिँ आजसम्म जम्मा भएको सबै भ्याटको कुरा, सबै रोयल्टीको कुरा, सबै भन्सारको शुल्क, सबै अन्तःशुल्क उसैले राख्छ भने उसैले बाँड्नु परेन हामीलाई। अनि त्यसको आधारमा हाम्रो मातातो भन्न चाहिँ उहाँले मिल्छ? मिल्दैन। यद्यपि हामी चाहिँ कतिपय कुरा चाहिँ के मान्छौँ भनेदेखि कतिपय सन्दर्भमा चाहिँ सङ्घ सरकार चाहिँ प्रदेश सरकारभन्दा माथि नै हुन्छ नि।
पनि तपाईँले स्थानीय तह हेर्नुभयो भने स्थानीय होइन, त्यहाँ अनुसूचीहरू छन्, त्यहाँ जिम्मेवारी बाँडफाँड छ, संविधानले धेरै कुराहरू प्रश्न गरेकै छ। त्यसकारणले केपी ओलीले के भन्नुहुन्छ, पृथ्वी सुब्बा गुरुङले के भन्नुहुन्छ, अथवा चाहिँ प्रदेश नम्बर 1 को शेरधन राईले के भन्नुहुन्छ, अथवा अर्को चाहिँ नि मुख्यमन्त्रीले के भन्नुहुन्छ, अथवा स्थानीय तहको चाहिँ नि सरकारहरूले के भन्नुहुन्छ भन्ने कुराहरू आफ्ना ठाउँमा छन्, तर संविधानले दिएको अधिकार जिम्मेवारी छँदैछ। तर अहिले पनि हेर्दाखेरि मुख्यमन्त्रीज्यू, तपाईँलाई यो लाग्दैन स्थानीय तह, स्थानीय सरकार र प्रदेश सरकारहरू केन्द्रले के दिन्छ, के गर्छ, कसो गर्छ त्यो आधारमा चल्नुपर्छ, सबै कुरा काठमाडौँतिर हेर्ने जस्तो देखिएको पनि छ कि?
हेरे जस्तै देखिएको त हुन्छ नि, व्यवस्थित त छ नि। ल भन्नुहोस्, मलाई उत्तर दिनुहोस्, भ्याट चाहिँ कति पर्सेन्ट पाउँछ हामीले? नेपालमा उठ्ने भ्याट 100% केन्द्रको हातमा छ। हिजो हामीले त्यो व्यवस्था किन गरेको? भन्सार शुल्क चाहिँ सबै हामीले पाउँछौँ, सबै चाहिँ तपाईँको केन्द्रमा छ। अन्त शुल्क हामीले पाउँछौँ, सबै केन्द्रमा छ। निश्चित रूपमा के के चाहिँ रकमहरू चाहिँ के अरे क्षेत्रमा चाहिँ यो तिमीहरूले कर उठाउन सक्छौ भन्ने बाहेक अरू चाहिँ के छ? त्यस कारणले त्यसमा चाहिँ हाम्रो आफ्नो चाहिँ सार्वभौम अधिकार हो, स्वतन्त्र अधिकार हो, हाम्रो चाहिँ आन्तरिक स्रोत, आन्तरिक राजस्व कसरी उठाउने भन्ने कुरा हाम्रो। बाँकी सबै चाहिँ हाम्रो ठाउँमा उठे पनि केन्द्रमै जान्छ, अरू ठाउँमा उठे पनि केन्द्रमै जान्छ भने चाहिँ हामीले उसैले हामीलाई दिनुपर्छ नि। हाम्रो संवैधानिक प्रबन्ध किन यो गरे भनेदेखि नेपालमा 7वटा जुन प्रदेशहरू बनाएको छ, त्यो 7वटा प्रदेशहरू सबै समान छैन नि विकासमा, स्रोत र साधनको हिसाबले, उपलब्धको हिसाबले समान छैनन् नि।
छैनन्, समान छैनन्।
त्यस कारणले यो असमान प्रदेशहरूको बिचमा समानता स्थापना गर्नको लागि सङ्घ सबै बजेट सङ्घमा गयो भने त्यसले वितरण गर्दाखेरि समन्वयिक वितरण गर्ला। त्यस कारणले तल त्यो अधिकार दिएको। नत्र दुनियाँको सुन्नु न, नत्र दुनियाँको समय दुनियाँको सङ्घीय प्रदेश ठाउँहरूमा चाहिँ 98% चाहिँ सबै चाहिँ तपाईँको करहरू चाहिँ प्रदेशले पाइरहेको ठाउँ पनि छ दुनियाँमा।
होइन, अब एउटै आमाका सबै छोरछोरी त एउटै हुँदैनन्। संसारमा कुनै पनि प्रदेश,
2% मात्रै केन्द्रले ल्याएको, हाम्रो त 100% केन्द्रले ल्याएको।
मुख्यमन्त्रीज्यू आज बताइदिनुहोस् त तपाईँ
किनभने यो चाहिँ हाम्रो सहमतिको विषय थियो, हामीले यो यही विषयमा जानुपर्छ। सबै स्रोत र साधन अलिक केन्द्रमै बढी भयो भने केन्द्रले चाहिँ तलमाथि परेका प्रदेशहरूलाई चाहिँ न्याय दिन सक्छ। हाम्रो विकासको असमानताका कारणले होइन, वर्गीय असमानताका कुरा, क्षेत्रीय असमानताका कुरा, सामुदायिक असमानताका कुराहरू चाहिँ म्यानेज गर्न एउटा प्रदेश सरकारले सक्दैन। त्यसको लागि सङ्घ सरकार नै चाहिन्छ, सङ्घ सरकारले दिनुपर्छ।
आजको दिनमा नि मुख्यमन्त्रीज्यू
त्यस कारणले माथि चाहिँ कति हामीलाई कति समानीकरण अनुदान दिनुपर्छ भनेर चाहिँ हाम्रो स्रोत नै त्यहाँ बसी त्यतिर हेर्नु पऱ्यो नि हामीले।
आजको दिनमा 7 महिना भयो, तपाईँ कति भयो
फागुन 4 गतेबाट
है? अब करिब आधा वर्ष लाग्न लाग्यो भनौँ न।
लागेको छैन अझै पनि।
काम गर्न चुनौती यो यो भइरहेछ है हामीलाई भनेर चाहिँ नि आम नेपाली जनतालाई भन्नु पर्यो भने के भन्नुहुन्छ?
होइन, चुनौतीलाई मात्रै चुनौतीको कुरा गरेर म नेपाल सरकारलाई मात्रै दोष दिएर म चाहिँ के अरे दोष दिएर हामी उम्किन्नौँ।
कानुनी चुनौतीहरू के छन्, अरू अब संरचनागत चुनौती के छ, कर्मचारीको तर्फबाट चुनौती के छ? होइन, म अझै स्पेसिफिक हुँ है मुख्यमन्त्रीज्यू, कानुनी चुनौती अझै पनि यो बाँकी छ, संरचनागत चुनौती यो यो बाँकी छ, कर्मचारीको हिसाबले यो यो चुनौती बाँकी छ, स्रोत साधनको हिसाबले चुनौती यो यो बाँकी छ भने के छ?
हो त्यो भन्दैछु म, मैले भन्नुपर्ने कुरा त्यो सधैँछ। स्रोत र साधनको हिसाबले चाहिँ हामीलाई स्रोत र साधनमा अन्याय भयो, यसको समन्वयिक वितरण भएन, या चाहिँ जुन खालको मापदण्ड बनायो त्यो मापदण्ड पनि राम्रो बनाएन।
कर्मचारीको के छ?
त्यस कारणले मैले भनेको छु वित्त आयोगको चाहिँ सचिवलाई त्यहाँ अध्यक्ष अहिलेसम्म बनाउनु भएको छैन। वित्त आयोग अहिलेसम्म किन नबनाएको सरकारले? वित्त आयोगको महत्त्व नबुझेर कर्मचारी भनेपछि आफूले जे भने त्यही मान्ने भयो, कुनै मान्छे आएर नयाँ कुरा गर्न सक्छ। वित्त आयोग चाहिँ सुरुमै बनाउनु पर्छ हामीले, जसले चाहिँ स्रोत र साधनको व्यवस्थापन गर्छ। त्यस कारणले स्रोत र साधनको व्यवस्थापन पनि के के समस्या छ, प्रदेश र हाम्रो कुरो के अरे सङ्घ र हाम्रो कुरा मिलेको छैन। पहिलो कुरा चुनौती त्यो छ। कतिपय कुराहरू आजको दिनसम्म चाहिँ यो चल अचल सम्पत्तिहरू यो सारा चाहिँ काम हिजोको चाहिँ विकास क्षेत्रीय कार्यालयहरू प्रदेश सरकारको भयो भनेर भनेको छैन, भन्न अहिलेसम्म कन्जुसाइ गरिरहेको छ। या चाहिँ फलाना फलाना जिल्लाका फलाना फलाना कार्यालयहरू प्रदेश र जिल्लाको या चाहिँ स्थानीय तहको भयो भनेर अहिलेसम्म किन नभने? त्यो एउटा क्याबिनेटको चाहिँ तपाईँको एउटा वाक्यले हुन्छ, त्यसलाई कसले रोकेको छ त्यो कुरा? हो, त्यो चाहिँ हाम्रो लागि चुनौती छ। आजको दिनसम्म हामीले चाहिँ भवन पाएको छैन। अब हामीले चाहिँ साउन 1 गते नयाँ आर्थिक वर्ष सुरु भएपछि हामीले जे जे नीति कार्यक्रम ल्याएको छौँ त्यसको आधारमा जे पनि बजेट पास गरेका छौँ त्यो कार्यान्वयनको लागि हामीलाई चाहिँ अफिसरहरू चाहिन्छ नि। अनि अब हामीलाई कर्मचारी चाहिन्छ। हामीले मागेका छौँ 3200, कति पठाउँछ? आजको दिनसम्म पठाएको छैन। त्यहाँ ती पठाउनु पऱ्यो।
होइन, तपाईँकै पार्टीको मन्त्री हुनुहुन्छ लालबाबु पण्डितले, अब असार मसान्तभित्र चाहिँ प्रदेश स्थानीय तहमा
जनशक्तिको सुन्नु, जनशक्तिको व्यवस्थापनको समस्या भाषणले होइन। मैले धेरैपल्ट ठाउँ उत्तर दिएको छु मन्त्रीलाई, भाषणले चाहिँ हामी चाहिँ हाम्रो पेट भरिँदैन, भाषणले हाम्रो कार्यालयमा कर्मचारी आउँदैन, कर्मचारी चाँडै पठाइदिनु पऱ्यो नि। किनभने सबै आजको दिनसम्म चाहिँ नेपालमा जति 1 लाख कति कति कर्मचारी छ, कर्मचारी त सबै प्रशासनकै मातामा छ, अहिलेसम्म बाँडफाँड त भएको छैन। स्थानीय सरकारले किन काम गर्न सकेन? एक वर्ष भइसक्यो उसँग चाहिँ कर्मचारी अहिलेसम्म छैन। वडा कार्यालयमा एउटा चाहिँ वडा सचिव चाहिँ पठाउन सकेको छैन सरकारले। के हेरेर बस्छ?
होइन, मुख्यमन्त्रीहरूले त होइन,
कर्मचारी नभएर हो कि हो र? कर्मचारी नभएर होइन, कर्मचारी त्यहाँ माथि त्यसै बसिरहेको छ। पुच्छरले चाहिँ के जिउ चलाउने कि जिउले पुच्छर चलाउने, सोच्नु पऱ्यो कि सङ्घीय सरकारले।
तपाईँ त मुख्यमन्त्री हो नि, तपाईँको मर्यादा, तपाईँको वरीयता चाहिँ नि उच्च, तपाईँको त सिधा फोन, सिधा कुरा, सिधा बातचित प्रधानमन्त्रीसँग हुन सक्छ नि, होइन?
होइन होइन, त्यस कारणले त्यस बातचित चाहिँ सिधा बातचितले हुने भए चाहिँ तपाईँको सबै भेटघाटले हुने भएदेखि त बाहिर किन कराउनु पर्छ?
कसले गरेन त यो?
मलाई बोला कुरोले टोकेको छ, म बाहिर बाहिर कराउँदै हिँड्छु।
7वटा प्रदेशका मुख्यमन्त्रीहरूले प्रधानमन्त्रीलाई भन्न नसके यो देशमा कसले भन्न सक्छन्?
त्यो होइन, मुख्यमन्त्री प्रधानमन्त्रीलाई भन्न नसकेर कुरा भएको भन्ने कुरा नगर्नु नि त।
गर्नुपर्ने कसले त?
होइन, तपाईँले मेरो कुरा सुन्नु भएन।
कार्यकारी प्रमुख त प्रधानमन्त्री हो। ल भन्नुहोस् त,
हामीले नभनेर नगरे कि भन्दा भन्दा नगरेर बाहिर कराएको। पृथ्वी सुब्बा गुरुङ मैले भने नि, बगुलाको कुकुरले टोकेर बाहिर बाहिर भुक्दै हिँडेको होइन।
त्यसै प्रधानमन्त्रीले गर्नु भएन हो।
या चाहिँ प्रधानमन्त्रीले गर्नु भएन भन्ने कि सङ्घीय सरकारले गर्नु भएन भन्ने कि गर्न चाहिँ भएन भनेर के भन्ने, हामी भर्खर सिक्दै सुन्दै सुन्दैन सुन्दै सुन्दै
अहिले त सबै थोक केपी ओली नि, तपाईँको पार्टीको अध्यक्ष केपी ओली अहिले सबै थोक, सर्वशक्तिमान पार्टीको सर्वशक्तिमान अध्यक्ष, सर्वशक्तिमान प्रधानमन्त्री। अब
जेसुकै होस्, तपाईँले सुरुको चाहिँ प्रश्नको उत्तरै पाउनु भएन, अरूतिर हामी गयौँ होइन। कर्मचारीको व्यवस्थापन हाम्रो एउटा मुख्य समस्या हो। त्यो चाहिँ व्यवस्थापन हाम्रो समस्या होइन। हामीले सबै चाहिँ कस्तो चाहिँ ओएनएमको रिपोर्ट तयार गरेर कहाँ कहाँ कुन कुन कर्मचारी कतिजना पठाउनु यहाँ हामी तयार गरेर बसेका छौँ। अब हामी चाहिँ कार्यालयहरू खोल्ने चाहिँ तहमा छौँ। कार्यालय चाहिँ बाँकी रहेको भइरहेको कार्यालयहरू कसको हातमा छ भनेर केन्द्रीय सरकारले सङ्घीय सरकारले निर्णय गरेको छैन होइन। कर्मचारी पनि आजको दिनसम्म पठाएको छैन। अब हामी साउन 1 गते आइसक्यो। त्यस कारणले मैले अनुरोध गरेको सङ्घीय मन्त्रीहरूलाई भाषण गरेर कोही पपुलर हुन्न, पपुलरको कुरा चाहिँ छैन, व्यवहारको कुरा नै गर्नु पऱ्यो। हामीलाई चाँडै चाहिँ कर्मचारी पठाइदिनु पऱ्यो, पहिलो कुरा। दोस्रो कुरा चाहिँ स्रोतको व्यवस्थापन चाहिँ एक खालको भइसक्यो होइन। अब आगामी दिनमा स्रोतको व्यवस्थापन गर्दाखेरि हामीले भनेको छौँ कम्तीमा कम्तीमा सकिन्छ 70% स्थानीय तहलाई चाहिँ तपाईँको प्रदेश सरकारले दिनुपर्छ। त्यसले चाहिँ अब धेरै किन राख्ने बजेट, सेनालाई पाल्ने बजेट राखेको भयो, प्रहरीलाई पाल्ने बजेट राखेको भयो, कर्मचारी उसो सङ्घीय कर्मचारी राख्ने बजेट राखेको भयो, राष्ट्रिय गौरवको आयोजनाहरूको पैसा छुट्याएको भयो होइन। बाँकी त विकास निर्माणको काम त सबै के अरे स्थानीय तह र चाहिँ प्रदेशलाई पठाइदिए भयो नि। तर त्यसो हुँदैन भने पनि कम्तीमा 50% उसले राखेर 50% हामी स्थानीय तहलाई, 30% चाहिँ हामीलाई पठाउनुपर्छ, त्यसमा 20% स्थानीय तहलाई पठाउँ, कम्तीमा यो त गर्नु पऱ्यो। अनि तपाईँ 15% चाहिँ 13% 12-13% चाहिँ स्थानीय प्रदेश सरकारलाई छुट्याउने बजेटको, टोटल बजेटको, अनि 17-18% चाहिँ तपाईँको स्थानीय तहलाई छुट्याउने, 30%भन्दा माथि तल नपठाउने, 70% आफूले समातेर बस्ने, अनि तल विकास गरेन, मुख्यमन्त्रीहरूले काम गरेन, मेयरका नगरपालिका महानगर मेयरहरूले काम गरेन भनेर भन्ने प्रश्न गर्ने उसलाई नैतिक धारा चाहिँ छैन।
मुख्यमन्त्रीज्यू, मैले आम जनताको तर्फबाट सोध्न चाहेको, त्यसो भए सङ्घीय सरकारले काम गरेन, सहयोग गरेन होइन?
सङ्घीय सरकार होइन, सङ्घीय सरकारले काम गरेकै छ, काम नगरे भए हात बाँधेर बसेको छैन।
तपाईँको चित्त दुखाइ
तर यो सामान्य सामान्य कुराहरू किन नै नगरिदिएको भन्ने छ।
अनि यो होइन, अघि तपाईँले उठाएका कुरा जति सबै गर्नुपर्ने त प्रधानमन्त्री केपी ओलीले होइन त,
प्रधानमन्त्री केपी ओलीले, प्रधानमन्त्री केपी ओलीको सरकारले, नेपाल सरकारले गर्नु पऱ्यो नि।
सरकारले जिम्मेवार त उहीँ हुनुभयो नि, उहाँले गर्नु भएन भन्ने नै हो तपाईँको
केपी ओलीले भन्नुहोस् या अरू कसैले भन्नुहोस्, मैले धेरै ठाउँमा आलोचना गरिसकेको छु। यी सानातिना कुराहरू किन नगरेर ठुल्ठुलो कुरा नै गर्नु हुने हाम्रो चाहिँ ठुलो नेताले प्रधानमन्त्रीले सानो सानो कुरामा हामीले धेरै पटक भनेका छौँ। आजको दिनसम्म चाहिँ मुख्यमन्त्रीको मर्यादा के क्लियर छैन। आजको दिनसम्म प्रदेश सभाको मन्त्रीहरू, प्रदेशको सभाको सदस्यहरूको चाहिँ के मर्यादा त्यो पनि छैन। यति धेरै अपमानित ह्युमिलेट भएर बसिरहेको छ प्रदेश सरकारको मन्त्रीहरू, प्रदेश सभाका सदस्यहरू त्यसरी अपमानित भएर चाहिँ सङ्घीय व्यवस्था बलियो हुन्छ
होइन? उहाँलाई पनि लाग्यो होला नि त, पहिलाको जस्तो प्रधानमन्त्री सिंहदरबारको प्रधानमन्त्री त बडो बलियो थियो नि त, शक्तिशाली थियो।
होइन?
अब अहिले सङ्घीय सरकार बन्यो, अहिले तपाईँले भन्नु नि 761 सरकार भयो देशमा
त्यो भए त त्यो भए त्यसो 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 हो भने यो सङ्घीय व्यवस्थाको चाहिँ जुन चाहिँ तपाईँको चाहिँ हावाहुरी बढाएको थियो त्यसलाई थाम्न सक्नु पर्थ्यो। दायाँ बायाँ जेसुकै होस्, मान्छे जतिसुकै मरोस्, जहाँसुकै चाहिँ हडताल होस्, जेसुकै चाहिँ बन्द विद्रोह होस्, हामी चाहिँ एकात्मक ढङ्गले सिंहदरबार एउटै मात्रै सरकार हुन्छ, सिंहदरबार बलियो भएर बस्छौँ भनेर चाहिँ बस्नु पर्थ्यो नि त।
होइन?
किन सम्झौता गरेन?
तपाईँ पृथ्वी सुब्बा गुरुङ भन्नुहुँदो हो, म प्रदेश 4 को मुख्यमन्त्री हुँ, संविधानले मलाई दिएको अधिकार, जिम्मेवारी, कर्तव्य, परिभाषा जे छ त्यो अन्तर्गतको म एउटा प्रदेश सरकारको चाहिँ मुख्यमन्त्री हुँ भनेको कुरा चाहिँ सायद केपी ओलीलाई कहाँ मुख्यमन्त्री, त्यो पनि मेरै हो, हुन त उहाँकै हो, तर कति स्वायत्तता तिमीलाई
होइन, मुख्यमन्त्री हो भने त उहाँलाई छँदैछ, मुख्यमन्त्री हो भने त उहाँलाई छँदैछ नि। किन मुख्यमन्त्रीको चाहिँ उम्मेदवार त उहाँले नै बनाउनु भयो भने हामीलाई यिनीहरू मुख्यमन्त्री हुन्, यिनीहरू शक्तिशाली हुनुपर्छ भन्ने पनि छ उहाँको। या चाहिँ उहाँले हामीले भन्नु हुँदाखेरि सङ्घीय मन्त्रीहरूभन्दा मुख्यमन्त्रीहरूको चाहिँ स्ट्याटस माथि हुन्छ पनि भन्नुभएको छ।
अनि कुरा चाहिँ नमिल्या के त?
तर आजको दिनसम्म त्यो व्यवहार केले रोकेको छ, मैले त्यही प्रश्न गरेको।
केन्द्रका मन्त्रीहरू आसपास छन् नि त,
अनि तपाईँले राम्रोसँग काम गर्नुहोस्, नेक्स्ट टु प्राइम मिनिस्टर हो मुख्यमन्त्रीहरू भनेर पनि भन्नुभएको छ। त्यो रूपले त्यो ल्याकतले पनि हामीले काम गर्नु पर्यो।
भने वरीयता मर्यादामा छैन अहिले।
कुरामा चाहिँ उहाँ सबै कुरा सहमत हुनुहुन्छ, तर आजसम्म केले रोकेको छ म आश्चर्यमा छु। उहाँ आफैमा धेरै नेगेटिभ मान्छे होइन, धेरै चाहिँ तपाईँको व्यवहारमा चाहिँ सिद्धान्तमा जति जति कट्टर देखिनुहुन्छ व्यवहारमा धेरै फ्लेक्सिबल पनि हो।
अहिले प्रधानमन्त्रीलाई
तपाईँले यस बिचको घटनाक्रम तपाईँले देख्नुहुन्छ नि, पार्टी एकता भयो, चाहिँ सारा कुरा भयो। अब के अरे मधेसका राजनीतिक दलहरू जो चाहिँ जन्माउँदै केपी ओलीको विरोध गर्न जन्मिया हो भन्छौँ हामी, त्यसरी सुन्छौँ, तिनीहरूसँग पनि सहकार्य गरेर यिनीहरू पनि मूल भावधारामा लिएर जानुपर्छ भन्ने मान्छे त एक्लो चाहिँ केपी ओली मात्रै हो नि। अरूले चाहिँ अरू बेला चाहिँ मही खायो, परिआउँदाखेरि लात हान्यो, केपी ओलीलाई त अरू बेला गाली गरे पनि परिआउँदाखेरि चाहिँ एउटै चाहिँ तपाईँको टेकमा लिएर हिँड्यो नि।
सबै एउटा बाटोमा छन् मुख्यमन्त्रीज्यू। अहिले प्रधानमन्त्री केपी ओलीको आलोचना गर्ने, नेकपाको अध्यक्ष, शक्तिशाली अध्यक्षको आलोचना गर्ने मान्छे त्यति धेरै भेटिँदैन यो नेपालमा। तपाईँ बडो सशक्त रूपमा आलोचक भएर अगाडि बढिराख्नु भएको छ, कसरी यो थाम्नुहुन्छ?
म हेर्नुहोस्, मैले उहाँको विरोध गरेको होइन क्या, पुरै बुझ्नुहुन्न तपाईँले।
मैले बुझेँ, मैले प्रधानमन्त्रीको भने, नेकपाको अध्यक्षको भनेको
मैले उहाँको विरोध गरेन। म चाहिँ केपी ओलीले नै सिकाउनु भएको मलाई, नेपाल कम्युनिस्ट पार्टीले सिकाएको।
कसरी थाम्नुहुन्छ भनेको के?
अन्याय सहनुहुन्न, देखाएको कुरो चाहिँ के अरे भन्न सक्नुपर्छ, चाकडी गर्नुहुन्न, या चाहिँ तपाईँको विकृति विसङ्गति विरुद्धमा लड्नुपर्छ।
तपाईँ अन्यायमा पर्नुभयो।
आजको दिनमा जसरी संविधानको कार्यान्वयनको चाहिँ रूपमा जसरी जानु पर्थ्यो त्यस रूपले गएन भने जोडकोडको कुराहरू फरक फरक हुनसक्छ। उहाँहरूको मेरो सिद्धान्त नीति लक्ष्य एउटा भए पनि कार्यनीतिकै सोचका समाजका कुराहरू भिन्न हुन सक्छन् नि कहिले कहिले।
मुख्यमन्त्रीजी, एउटा कुरा भनौँ, सङ्घीय सरकार त्यसको नेतृत्व गर्ने केपी ओली सङ्घीयता कार्यान्वयनको सन्दर्भमा इमान्दार हुनु भएन भन्ने प्रदेश नम्बर 4 को मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको
हुन यो राजा यसो तपाईँले यो कुरा बुझ्नु न, यो राजा महाराजको व्यवस्था होइन नि जसले मुखै उठाउन नसकोस्। यो गणतान्त्रिक व्यवस्था हो, यो लोकतान्त्रिक व्यवस्था हो, यो सङ्घीय व्यवस्था हो। हामी सबैले चाहिँ आलोचना गर्न सक्छौँ, टिप्पणी गर्न सक्छौँ, सुझाव दिन सक्छौँ। खालि स्तुति मात्रै गर्ने होइन, खालि चाहिँ तपाईँको चाहिँ हजुरले चाहिँ जे बोले पनि राम्रो राम्रो बोल्यो भनेर चाहिँ चाकडी गर्ने चाहिँ होइन।
सङ्घीयता
चाकडीले त्यही व्यक्तिलाई बिगार्छ जसले चाकडी राखेको हुन्छ।
कार्यान्वयनको सन्दर्भमा सङ्घीय सरकार इमान्दार भएन भन्ने तपाईँको गुनासो हो, असन्तुष्टि हो?
इमान्दार भएन काम, यो कार्यान्वयनमा अलमल भइरहेछ भन्ने चाहिँ छ मेरो। किनभने केपी ओली हाम्रो प्रधानमन्त्रीज्यूले मुख्यमन्त्रीहरूको सम्मेलनमै भन्नुभएको थियो, बैठकमै भन्नुभएको थियो, अब हामीले दायाँ बायाँ गर्ने प्रश्न छैन, हामीले सङ्घीय शासन प्रणाली अवलम्बन गऱ्यौँ, गणतान्त्रिक लोकतान्त्रिक व्यवस्था ल्यायौँ, अब सम्भवतः यो व्यवस्था चाहिँ काम लाग्दैन भनेर चाहिँ विद्रोह गर्छु भन्नेहरूतर्फ पनि सङ्केत गरेर होला, या चाहिँ कर्मचारीहरू या सबै चाहिँ मुख्यमन्त्रीहरूतिर पनि सङ्केत गरेर होला, अब हामी दायाँ बायाँ होला, भोलि चाहिँ हामीले चाहिँ अलिअलि अलि तलमाथि गऱ्यो भने फेरि फर्केर चाहिँ त राजा होला, फेरि फर्केर चाहिँ 47 सालमा पुगौँला भनेर कसैले कल्पना नगरे हुन्छ। हामीले जे चाहिँ व्यवस्था अपनाएका छौँ यो व्यवस्था आजको दिनमा सबभन्दा उपयुक्त विकल्प हो। त्यस कारणले यसको चाहिँ इमान्दार कार्यान्वयनमा चाहिँ लाग्नुपर्छ भनेर चाहिँ उहाँले सन्देशै दिनुभएको छ नि, उहाँले भाषण दिनुभएको छ। तर त्यस मुताबिकको चाहिँ उहाँको कर्मचारी भन्नुहोस्, उहाँको मन्त्रीहरू भन्नुहोस्, या उहाँको अरू चाहिँ विभिन्न आयोगहरू छन् उहाँलाई सहयोग गर्ने, त्यस रूपले प्रधानमन्त्रीको त्यो स्पिरिटलाई चाहिँ समातेको देखिँदैन। अब
यत्रो सपना देखिया छ, हेर्नुहोस्, 5 वर्षको सपना छ।
सपना देखेर मात्रै भयो त, सपना पुरा गर्ने त
मेची काली राजमार्गदेखि रेल गुदाउनेदेखि पूर्वाधार बनाउनेदेखि लिएर यी दुनियाँ दिवाना जिडिपी ग्रोथ कहाँबाट कहाँ पुर्याउने, पर क्यापिटा कहाँबाट कहाँ पुर्याउने, पर्यटक वात्तै ल्याउने, एयरपोर्ट कति बनाउने,
होइन। सुन्नु सुन्नु सुन्नु, त्यो त छँदैछ, त्यो त छँदैछ। पर्यटक ल्याउनको लागि यो फेवाताल राम्रो हुनु पर्यो। यो फेवाताल राम्रो हुनुको लागि यहीँको प्रदेश सरकार बलियो हुनुपर्छ। केन्द्र सरकार बलियो भएर हुने भए यो फेवाताल उहिले सौन्दर्य भइसक्यो, सुन्दर भइसकेको हुन्थ्यो।
उहाँले देखेको सपना पुरा गर्ने त तपाईँहरूले हो नि, 7वटा विङ्स
भने सपना पुरा हो, बल्ल चाहिँ तपाईँ ठाउँमा आउनुभयो।
होइन?
उहाँले देखेको सपनाहरू पुरा गर्नको लागि चाहिँ मुख्यमन्त्रीहरूको हातखुट्टा बाँधेर पुरा हुँदैन, हातखुट्टा बाँधेर पुरा हुँदैन।
अनि तपाईँहरू यस्तो
स्थानीय तहको चाहिँ प्रमुख गाउँपालिकाको अध्यक्ष र चाहिँ नगरपालिकाको मेयरहरूको हातखुट्टा बाँधेर हुन्न, उनीहरूलाई चाहिँ चल्न दिनु पऱ्यो।
भयङ्कर छन् है मुख्यमन्त्रीज्यू, सपना प्रधानमन्त्रीका धेरै छन्।
उनीहरूलाई कसरी शक्तिशाली सशक्त बनाउने भनेर सोच्नु पऱ्यो। यिनीहरू बलियो भयो भने म बलियो हुन्छु भनेर चाहिँ नेपाल सरकारले सोच्नु पऱ्यो। कता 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 चाहिँ तपाईँको चाहिँ के अरे सङ्घीयता विरोधी कर्मचारीहरू हाबी हुने, सङ्घीयता विरोधी मानसिकताका मन्त्रीहरू हाबी हुने स्थिति बन्यो भने केपी ओलीले चाहिँ जुन सपना देखाएको थियो त्यो सपना पुरा हुनसक्छ? मैले भने त्यो मात्रै हो। त्यो केपी ओलीको सपनाको विरुद्धमा छन् ती मान्छेहरू।
सङ्घीय सरकार ठुला ठुला आयोजनाहरू, ठुला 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 सपना कार्यान्वयन गर्नतिर लाग्ने, अनि स्थानीय तह 753 छन्, उनीहरू स्थानीय तहमा लाग्ने। कतै तपाईँलाई यो त फिल भएको छैन प्रदेश सरकारको भूमिका, हामी कतै भूमिका विहीन जस्तो त भइरहेको छैनौँ भन्ने त छैन?
भूमिका विहीन त छैन, तर भूमिका विहीन बनाउने प्रयत्न चाहिँ अलिअलि भएको छ, अलिअलि भएको छ।
तल जति स्थानीय सरकारले गर्ने, माथि जति केन्द्र सरकारले गर्ने, प्रदेश सरकार के गर्ने, हामी त भूमिका विहीन।
यही भए त एकात्मक चाहिँ राज्य भइहाल्यो नि। तल सरकारले धेरै अधिकार नहुने, उही गाविस चाहिँ जीविसको हालतमा जाने, प्रदेश सरकार जो चाहिँ विकास निर्माणको काम गर्न सक्ने, यो मुलुकको चाहिँ भौतिक पूर्वाधारहरूको निर्माण गर्न सक्ने प्रदेश सरकारले हो। सङ्घ सरकारले गर्ने भए त हामी यो सङ्घीय व्यवस्था विकल्प जानुपर्ने थिएन। अनि त्यही
अघि तपाईँले एउटा महत्त्वपूर्ण कुरा गर्नुभएको छ कि यो नेपाल सरकार सङ्घीय सरकारको इतिहास त चाहिँ कति भन्नुभयो, 1800 कति कतिदेखि भन्नुभयो, जे होस् लामो, धेरै लामो।
1825
अब यो प्रदेश र चाहिँ स्थानीय सरकारको त पहिलो अभ्यास हामी यसरी गर्दैछौँ। त्यो एउटा कुरा त भन्नुभयो मुख्यमन्त्रीज्यू। अर्को चाहिँ तपाईँ त यो नेपालकै पहिलो मुख्यमन्त्री हो नि, 7जना मुख्यमन्त्रीमध्ये एकजना प्रदेश नम्बर 4 को होइन, पहिलो, तपाईँभन्दा अगाडि कोही पनि थिएन र तपाईँले नजिर बसाल्ने हो।
एक्ज्याक्टली।
अब मुख्यमन्त्रीको अधिकार, मुख्यमन्त्रीको जिम्मेवारी, मुख्यमन्त्रीको भूमिका, विरासत, पृथ्वी सुब्बा गुरुङको पालामा यस्तो भएको थियो भने कति
त्यसमा चाहिँ मेरो योग्यता क्षमताले के भन्छ बेग्लै कुरा होला, तर मेरो भावनाको कुरा, मेरो प्रतिबद्धताको कुरा अनि गर्नुहुन्छ भने त्यसमा हामीले यो सबै चुनौतीको बावजुद पनि यो एउटा अवसर पनि हो, होइन, यो अवसर पनि हो।
ठुलो अवसर हो, चुनौती पनि छ।
यो अवसरलाई चाहिँ, यो चुनौतीहरूको सामना गर्ने अवसरलाई चाहिँ हामीले क्यास चाहिँ गर्न सक्नुपर्छ र मुलुक साँच्चै नै प्रदेश सरकारहरू हामीले अझ चाहिँ बढी के अरे स्रोत र साधनले सम्पन्न गराएको भए, बेलैमा हामीले चाहिँ जनशक्तिको व्यवस्थापन गरिदिएको भए यिनीहरूले त उल्का काम गरिरहेछ नि भन्ने चाहिँ स्थापित गर्नु त परिरहेको छ। त्यो चुनौती छ।
आजको दिनमा अब 2-4 महिना भयो
त्यस ढङ्गले लाग्छु। आलोचना गर्ने मुखहरूले चाहिँ हातखुट्टा पनि चलाउँछ भन्ने कुरो बुझ्नुपर्छ। जसले धेरै स्तुति गर्ने मुखहरू चाहिँ ले हातखुट्टा चलाउँदैन भन्ने कुरो पनि बुझ्नुपर्छ।
होइन, आजको दिनमा जुन स्पिरिटमा काम हुनुपर्थ्यो त्यति त हुन सकेन प्रदेशमा मुख्यमन्त्रीज्यू, जुन स्पिडमा काम हुनुपर्थ्यो नि
भएकै छ।
तपाईँले आजको दिनमा
तपाईँले 250 वर्षको सरकारले त के गर्न नसकेको हामीले 250 दिनमा गर्न सक्छौँ? त्यो कल्पना गर्नुहुन्छ? त्यति हतारो गर्नुभयो भने मान्छेलाई निराशा बनाउने कुरा मात्रै हुन्छ।
तपाईँले आफ्नो
मान्छेमा चाहिँ गलत चाहिँ समाचार या सम्प्रेषण कुराहरू सम्प्रेषण गर्ने कुरा मात्रै हुन्छ।
आजको दिनमा प्रदेशको नाम त राख्न सक्नु भएको छैन,
हामीले सुन्नुहोस् न, हामीले चाहिँ तपाईँको प्रदेशको नामाकरण नभए पनि चलिरहन्छ, तर कानुन नभइकन सरकार चल्छ?
नाम त चाहियो नि होइन।
कानुन नभइकन कानुन सुन्नु न
तपाईँ पृथ्वी सुब्बा गुरुङ हो भनेको जस्तै तपाईँको प्रदेशको नाम कहिलेसम्म हामीले प्रदेश नम्बर 4 भन्ने?
कानुन मुख्यमन्त्री ठुलो कि पृथ्वी सुब्बा गुरुङ ठुलो? मुख्यमन्त्री ठुलो कुरा हो। मुख्यमन्त्री त अर्को चाहिँ मान्छे पनि हुनसक्छ नि, पृथ्वी सुब्बा गुरुङ ठुलो होइन नि। त्यस कारणले मैले के भन्छु भनेदेखि नाम पनि चाहिन्छ, प्रदेशको राजधानी पनि तोक्नुपर्छ, त्यसमा चाहिँ यो चाहिँदैन भनेको छौँ हामीले। तर के चाहिँ कुरा चाहिँ प्रमुख हो भन्दाखेरि अहिले हामीले कानुन चाहियो। हामी कानुन बनाउने चरणमा छौँ। आजको दिनसम्म सबभन्दा धेरै कानुन, सबभन्दा पहिले कानुन बनाउने प्रदेश हामी हो, हामीले दावा गरिरहेको छौँ। र आजको दिनसम्म यो अरू सबै कुराहरूको कार्यालयहरूको अझै सबै कुराको व्यवस्थापन हामीले गरेका छौँ।
तपाईँको प्रदेश नम्बर
हाम्रो अहिलेको चाहिँ अनि संरचनाहरू निर्माण गर्ने चरणमा छौँ हामी, संरचनाहरू स्थापना गर्ने चरणमा छौँ हामी, के अरे जनशक्तिको व्यवस्थापन, कर्मचारी व्यवस्थापन गर्ने ठाउँमा छौँ हामी। कानुन आफूलाई चाहिने कानुनहरू बनाउनु पऱ्यो हामीले। यो कुरा मुख्य कुरा हो नि। यो कुरा एकतिर पन्छाएर चाहिँ तपाईँको नाम दिएर के नामले हामीलाई खाना दिन्छ?
एकचोटि लाखौँ जनताको चासो चाहिँ त्यो पनि छ, बताइदिनुहोस् न, नाम कहिले टुङ्गो लगाउनुहुन्छ?
नाम चाहिँ अब हाम्रो यो महिनाभित्र टुङ्गो लगाइहाल्छ एकदम।
यो असार महिनाभित्र।
हामी चरणमा छलफलका चरणमै छौँ हामी।
नाममा 3-4 वटा विकल्प आएका छन्, त्यो हो अहिले गण्डकी, धौलागिरी, गोर्खा अथवा तमुवान नम्बर
अब कर्णालीले कर्णाली नाम राखिहाल्यो, दोस्रो नाम राख्ने हाम्रै प्रदेश हुन्छ, सङ्घ लेखेर राख्नुहोस्।
लेख्नै पर्दैन, यो त रेकर्ड हुन्छ, क्यामेरामा रेकर्ड भइहाल्छ मुख्यमन्त्रीज्यू।
यसमा चाहिँ हामी चाहिँ फर्स्ट हुन सकेनौँ, हामी सेकेन्ड भएको छौँ। अरू चाहिँ धेरै कुरामा हामी फर्स्टै छौँ, म दावाका साथ भन्छु।
अब नाम कुन नाम रहन्छ भनेर प्रश्न सोध्दिनँ आज, किनभने मुख्यमन्त्रीले अब बहुमत होला, सकभर सर्वसम्मत गराउन खोज्नु होला, तर बडो डेमोक्रेटिक वेबाट धेरैलाई मनपर्ने नाम हुन्छ होइन।
हजुर, हामी तपाईँ यो कुरा तपाईँको च्यानल हेरिराख्नु भएको जनताले सुन्नुहोस् होइन। मैले के निवेदन गर्न चाहन्छु भने हामी विवादास्पद ढङ्गले अब केही भएन भने त अन्तिममा त्यही जानुपर्छ, तर हामी अधिकतम रूपमा हाम्रो प्रयत्न हुन्छ हामी सर्वसम्मत ढङ्गले चाहिँ प्रदेशको राजधानी तोक्ने कुरा, प्रदेशको नामाकरण गरेर यो प्रदेश चाहिँ सहमतिका आधारमा चल्छ। यो प्रदेशको चाहिँ सरकारले चाहिँ सबैलाई समेटेर लान्छ, सबै जनताको चित्त बुझाउँछ, बुझाएर अगाडि बढ्न चाहिँ उसले ल्याकत राख्छ, सामर्थ्य राख्छ भन्ने कुरो स्थापना गर्न चाहन्छौँ हामी।
राजधानी त पोखरामा हुने करिब करिब निश्चित जस्तै छ होइन, बाहिर पनि उठ्ला।
उठ्छ नि कुरा त 1-2% त बाहिर पनि हुनु पऱ्यो भन्ने पनि छ नि।
खैर यसमा पनि कहाँ हुन्छ राजधानी पनि मैले पनि सोध्न मिलेन, सायद तपाईँलाई पनि भन्न अप्ठ्यारो, पोखरा हुन्छ।
राजनीति त पोखरै हुन्छ, अरू चाहिँ विवादै छैन त्यसमा।
अब नाम के हुन्छ भन्ने कुरामा अहिले नसोध्दै ठिक होला, बढी यो अथवा यसको सम्भावना बढी छ भन्न सकिन्छ?
नाम चाहिँ हामी छलफल चल्दैछ अहिले। अब त्यो कुरा चाहिँ अहिले मुख्यमन्त्री भएपछि बोलिहाल्नु हुँदैन नि।
हुँदैन, ठिकै छ, मैले थप सोधिनँ। अब अन्तिममा बताइदिनुहोस् न, अघि नै नेपालको इतिहासले अहिलेको वर्तमानले एउटा यस्तो गहन जिम्मेवारी तपाईँलाई दियो, मुख्यमन्त्री बनायो, पहिलोपटक नेपालको इतिहासमै तपाईँ मुख्यमन्त्री बन्नुभएको छ। 5 वर्षभित्र यी धेरै चुनौतीको अघि तपाईँले व्याख्या गर्नुभयो, यद्यपि तथापि म प्रदेश नम्बर 4लाई 5 वर्षपछि मेरो कार्यकाल सकिसक्दाखेरि यहाँ चाहिँ पुर्याउँछु है जनता भनेर तपाईँले भन्नु पर्यो भने अन्तिममा कमिटमेन्ट के छ तपाईँको?
हाम्रो प्रदेशका सबै जनताले पानी खान पाउँछ, अहिले पनि छ पानी खान पाउने जनता।
पानी, सुरक्षित पानी है,
हाम्रो प्रदेशको सबै घर घरमा बिजुली पुग्छ, त्यो पनि हाम्रो कमिटमेन्ट। हाम्रो प्रदेशको सबै चाहिँ स्थानीय तहको प्रशासनिक केन्द्रहरूमा पिच बाटो पुग्छ, त्यो पनि अर्को कुरा भयो। अहिले जुन चाहिँ जति हाम्रो 72% हामी साक्षर चाहिँ भएको चाहिँ प्रदेश हो, त्यसलाई हामीले भनेका छौँ हामी 5 वर्षभित्र निरक्षर नभएको प्रदेश कहीँ छ भने 4 नम्बर प्रदेश हो भन्ने कुरा यति बेलासम्म हाम्रो नाम आइसकेको हुन्छ, त्यो प्रदेश हो भन्ने कुरा स्थापित गर्न चाहेका छौँ हामीले। केन्द्रले त 2 वर्षभित्र भनेको छ, हामीले 5 वर्षभित्र, 2 वर्षभित्र सकिँदैन, त्यो गफ लाएर हुन्न, पुरै साक्षर बनाउने भनेको छौँ हामीले।
पुरै साक्षर
पुरै साक्षर बनाउनु भन्दाखेरि 95 होला, 98 होला, होइन केही होला, तर हाम्रो चाहिँ लक्ष्य त्यो छ।
अलमोस्ट।
हामीले प्रदेशको पर क्यापिटा इन्कम चाहिँ आज चाहिँ करिब करिब 1021 छ। 10 वर्षभित्र हामीले 5,000 पुर्याउने भनेको डलर होइन, हामीले अब चाहिँ के अरे 5 वर्षभित्र 2,500 डलर पुर्याउने भनेका छौँ। त्यो चाहिँ हामी प्राप्त गर्न सक्छौँ। र अब मातृमृत्यु शिशु दर, अब यो चाहिँ तपाईँको प्रत्येक गाउँ गाउँ गाउँपालिका नगरपालिकामा सामाजिक सुरक्षा कुरा त सङ्घको कुरा भइहाल्यो, त्यसको बाँड्ने काम के अरे स्थानीय तहको भयो।
सामाजिक सुरक्षा।
हामीले त्यसमा चाहिँ यति प्रतिशत थप्ने भने बेग्लै कुरा हो। अहिले चाहिँ हामीले के सोचेको छौँ भने सामाजिक सुरक्षाको व्यवस्था चाहिँ नेपाल सरकारको जिम्मा भएको हुनाले हामीले त्यसमा चाहिँ पपुलर हुनको लागि चाहिँ कुनै बजेट छुटाउनु हुँदैन। अहिले चाहिँ सङ्घले गर्छ त्यो काम। हामीले बाँकी चाहिँ शिक्षाका स्वास्थ्यका प्रबन्धका कुराहरू गर्नुपऱ्यो, शिक्षाको गुणस्तरीयको कुरा होला, स्वास्थ्यलाई चाहिँ सर्वसुलभ बनाउने कुरा, स्वास्थ्य बिमाको कार्यक्रमलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने कुरा, सबै जनताको पहुँचमा हुनुपऱ्यो उपचारको कुरा। त्यस कारण त्यो चाहिँ गर्न चाहन्छौँ।
तपाईँले अहिले यत्रो भन्नुभयो नि मुख्यमन्त्रीज्यू,
अनि हामी चाहिँ के अरे कमसेकम हाम्रो प्रदेशको जति जनसङ्ख्या छ आगामी 10 वर्षभित्र त्यति नै चाहिँ पर्यटकहरू भित्राउनुपर्छ भन्ने हाम्रो योजना छ।
5 वर्षभित्र चाहिँ
10 वर्षभित्र भनेका छौँ 24 लाख ल्याउने कुरा, 5 वर्षभित्र हामीले 10 लाख ल्याउने, 10 लाख चाहिँ ल्याउने भन्ने हो।
कम्ती 15 लाख,
बाँकी पूर्वाधारको जे कामहरू गर्न खोजिरहेको छौँ हामीले, हाम्रो पूर्वाधारको कुराहरू पूर्वाधारको कारणले गर्दाखेरि कोरलादेखि चाहिँ त्रिवेणी जोड्ने कुराले गर्दाखेरि अब रामदेवदेखि माथि पनि फास्ट ट्र्याक बन्ने, मुगलिनदेखि यहाँ पनि फास्ट ट्र्याक बन्ने काम भयो भने र हामीले आफूले बनाएको आन्तरिक नेटवर्कको कारणले गर्दाखेरि दुईवटा छिमेकी मुलुकसँग जोडिँदाखेरि हामीले स्टेप बाई स्टेप भनेका छौँ।
अहिलेलाई चाहिँ 5 वर्षको सोधेको मैले।
आन्तरिक पर्यटन वर्ष मान्छौँ 2019लाई, 20लाई हामीले चाहिँ छिमेकी मुलुकहरू पर्यटक चाइना र चाहिँ के अरे चाहिँ इन्डियाबाट मात्रै त्यसको चाहिँ प्रमोसन गर्ने कार्यक्रम गरेका छौँ। 2022मा हामीले चाहिँ हाम्रो प्रदेश पर्यटन वर्ष मनाउने भनेको त्यो बेला चाहिँ 10 लाख पुऱ्याउनुपर्छ भनेको छौँ। त्यो हाम्रो 2021मा चाहिँ पोखराको अन्तर्राष्ट्रिय विमानस्थल बन्छ भन्ने अहिलेसम्म हाम्रो अपेक्षा छ। त्यो बन्यो भने यी सबै कुराहरू सम्भव छ। त्यो सबै सम्भव भयो भने हामीले भनेको पर क्यापिटा इन्कम पुर्याउनु पनि सम्भव छ। प्रति व्यक्ति तपाईँको औसत आयु चाहिँ बढाउने कुरा पनि हामी सक्छौँ भन्ने छ।
योजना अहिले सरस्वती तपाईँको त मन मस्तिष्कमै रहेछ, खुसी पनि लाग्यो, हुन त हुने नै भयो, अब भिजेर लाग्नु भएको छ। यति धेरै कुराहरू गरियो भने त अनुहार फेरिन्छ मुख्यमन्त्रीज्यू
होइन, अनुहार त फेर्नुपर्छ। अनुहार फेर्नलाई हामी आएको यहाँ।
है है। अब त्यो केन्द्रको सरकारले पनि सपोर्ट गर्नु पर्यो।
अनुहार फेरेन भने त केन्द्र सरकारले सपोर्ट त गर्छ, नगर्ने कुरै छैन यस विषयमा होइन। किनभने हामीले यो काम सबै कामहरू गर्नलाई हामीले हाम्रो प्रदेशको आन्तरिक आय अलिक कमजोर छ होइन, राजस्वको क्षेत्रहरू कमजोर छ हाम्रो, त्यसलाई हामीले जति बढाए पनि धेरै चाहिँ हुन सक्दैन। त्यस कारणले आगामी दिनदेखि चाहिँ वित्तीय समानुकरण अनुदानको चाहिँ मापदण्ड या त्यसको चाहिँ सिलिङ चाहिँ अलिक बढाएर कम्तीमा चाहिँ 33% पुर्याएर हामीलाई रकम दियोस्।
अहिले
हाम्रो चाहिँ त्यतिखेर हाम्रो चाहिँ सबै संरचनाहरू पनि बनिसकेका हुन्छ, जनशक्ति हामी तयार गरिसकेका हुन्छौँ। अहिले त मैले के भनेको छु भने मैले त्यो सिद्धान्तको विरोध गरे पनि नीतिगत रूपमा चाहिँ मैले तपाईँको घाटा बजेट पेस गर्न सक्थेँ नि त 35-40 अरबको, किनभने यति मात्रै पनि कार्यान्वयन गर्ने चुनौती छ। यो कार्यान्वयन गर्न सकियो भने ठुलो उपलब्धि हुन्छ।
अब अन्तिममा तपाईँले जे जे कमिटमेन्ट गर्नुभएको छ नि, अघि तपाईँले कतिपय कुरा त लेखेर राख्नुभयो, यो त अब क्यामेरामा रेकर्डै हुन्छ, मुख्यमन्त्रीज्यूलाई जानकारी नै छ। तपाईँको कार्यकाल सकिएको 5 वर्षपछि हामी यसै गरी कुरा गर्दाखेरि सम्भवतः समृद्ध प्रदेश नम्बर 4
5 वर्षभित्र हामीले चाहिँ तुलनात्मक रूपमा होइन, निरपेक्ष त होइन, तुलनात्मक रूपमा सुन्दर, शान्त, समृद्ध र सभ्य प्रदेश, यो चाहिँ चारवटा चाहिँ स भन्छौँ नि, 4 सको चाहिँ प्रदेश हामी बनाउँछौँ।
त्यो देख्नेछौँ।
त्यो हिसाबले हाम्रो प्रदेश 1 नम्बर हुन्छ।
शुभकामना छ मुख्यमन्त्रीज्यू, यो समय अनि संवादका लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
फेवातालको चाहिँ नि यो सुन्दर प्राकृतिक दृश्यको आसपासमा बसेर हामी कुरा गरेका छौँ। हवस् त, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।